नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ कस्तो एकदम मुड चाहिँ छैन, मुड नहुँदा नहुँदै पनि फेरि आफूले ल्याएको, आफूले माया गरेको हैन बहिनी कल्पनाको गीत आज गीत आएको छ। सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला। एकैछिन फोन आइरहेछ। सबैले बहिनीलाई माया गरिदिनु होला, साथ दिनुहोला। बहिनीको नयाँ गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट आएको छ। Don't worry राजा भनेर हेमराज शर्माजीले लेख्नु भएको छ, धन्यवाद। अनि बहिनीको गीत आइरहँदा यत्तिकै बस्न सकिनँ, अनि अर्जुन सरलाई फोन गरेर अर्जुनसँग भेटेर अनि लाइभमा आएको छु। किनभने अब यत्रो दुःख गरेर बहिनीलाई यहाँसम्म ल्याइएको छ होइन। अनि बहिनीको गीत आइरहँदा अब चुप्प कसरी लाग्नु होइन, आफूले ल्याएको, आफूले एउटा सपना देखाएको थिएँ नि त म बहिनीमा, एउटा सपना, एउटा राम्रो गायिका, ठुलो गायिका भएको त्यो सपना देखेको थिएँ नि त मैले त। त्यो भएर पनि आज गीत आइरहँदा यत्तिकै बस्न सकिनँ। लक्ष्मी बहिनीले पनि नमस्ते दाई लेखेका छिन्, नमस्ते बहिनी। सबैजना जेबी रोकाजी धन्यवाद, आरुण विष्टजी धन्यवाद। अनि जति पनि यो लाइभमा हुनुहुन्छ, हाम्रो अर्जुन सरकोबाट पनि लाइभ भइरहेछ, मेरोबाट पनि लाइभ भइरहेछ। तपाईँहरू सबैलाई एकचोटि अनुरोध गर्न चाहन्छु, बहिनीको नयाँ गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट आएको छ, गएर हेरिदिनु होला। मन एकदम भारी भएको छ, कस्तो नमजा भइरहेछ होइन, बोल्न पनि त्यति शक्ति छैन, जाँगर लागिरहेको छैन, प्रेसर लो भएको हो कि यो हाई भएको हो कि केही पत्तो छैन होइन। तर पनि गीत आइरहँदा चाहिँ गीत फेरि सुन्दा यस्तो नचाउने गीत छ, रमाइलो गर्ने खालको गीत छ होइन सर?
हो नि,
सर एकचोटि गीत बजाइदिनु त।
भान्जा बजाउ त यहाँबाट यो म्युजिक पहिला।
अनि हिजो गीत रेकर्ड भइरहँदा कस्तो मजाले नाचियो होइन, बहिनी सँगसँगै गाइयो। अनि आज एक्कासी अब आज बहिनीलाई फेरि हामीले स्कुलमा भर्ना गर्ने भनेर सबै तयारी भइरहेको थियो। बिचरा स्कुलमा त फुलमाला खादा ल्याएर सबै तयारी भइरहेको, म जाने बेला त उहाँहरूले मलाई मात्रै देख्दा त अचम्म पर्नुभयो। एक दुईजनाले त फेसबुकबाट पनि थाहा, त्यो रमाइलो त्यति रमाइलो गर्ने मुड छैन होइन, अब नभए पनि त्यही मैले भनिरहेको छु होइन। बहिनीलाई यहाँसम्म ल्याइयो होइन, धेरै सपनाहरू थिए देखिएको थियो होइन, बहिनीका ती सपनाहरू पुरा गरिदिन्छु भन्ने कस्तो रहर थियो होइन, भएन। अब त्यही कुराहरूलाई सम्झिरहन पनि फेरि सकिँदैन होइन। अब आज एक दिन चाहिँ अलिकति मुड अफ नै हुन्छ होला जस्तो लाग्छ मलाई। कस्तो राम्रो यो गीत रिलिज भइरहेको बेला बहिनी साथमा भइदिएको भए मेरो होइन, यो गीत बजाएर बहिनीसँगै नाच्न पाएको भए होइन, गीत रिलिज भइरहँदा दर्शकहरूमा सँगै लाइभ आउन पाएको भए कति मजा आउँथ्यो होला। त्यो चाहिँ अब सपना अब अहिले चाहिँ अधुरो भयो। मैले सुनेको छु उहाँहरूले पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ अरे भन्ने। ओके ठिक छ, मलाई माया गर्नेहरूले साथ नछोड्नु होला।
सबैजनाले चाहिँ अर्जुन सापकोटा युट्युब च्यानलमा चाहिँ कल्पना विष्ट बहिनीको र मेरो गीत आएको छ।
नराम्रो कहिले पनि हुँदैन, मबाट चाहिँ नराम्रो कहिले हुँदैन।
हामीले सपोर्ट गर्नुपर्छ।
सबैजनाले साथ दिनु होला, सपोर्ट गर्नु।
अरूले कसरी के कसरी बुझ्छन् आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ बहिनीलाई सपोर्ट गर्नुपर्छ।
सबैजनाले बहिनीलाई चाहिँ एकदम सपोर्ट गर्नु होला।
सबैजनाले
बहिनी मेरो साथमा भए पनि नभए पनि, अनि बहिनी जहाँ गए पनि बहिनीलाई सपोर्ट माया चाहिँ गर्नु होला है।
माया गरिदिनुहुनेछ। जापान गएको 2010मा हो, त्यति बेलै किनेको चस्मा हो। एकचोटि सबैजनाले गएर हेर्नु होला। अनि भान्जा गीत बजाउ त,
अनि यसमा चाहिँ एउटा टुक्का कस्तो राम्रो छ है।
मेरो त यार स्वर सुकेर लास्टै भएको छ, गीत बजाउँ। सबैजना चाहिँ अर्जुन सर
के रे सर, चस्मा चाहिँ कहिले किने अरे?
जापान गएको 2010मा हो, त्यति बेलै किनेको चस्मा हो भनेर हाम्रो
2010मा। सुन्नु सर, 2010मा तपाईँ जापान जानुभएको थियो।
दादा यता आउनु न।
ए ओके
गीत लेख्ने हाम्रो रबिन प्यारो दाई, चर्चित गायक,
अनि
हेलो,
तपाईँलाई
आजको रबिन
नमस्ते
हृदयबाट सम्मान र सल्युट छ भोजराज सर, अर्जुनजी।
लामिछाने दाई हुनुहुन्छ।
तर अन्धो समाजमा काम गर्नु अति गाह्रो छ हो।
धन्यवाद। यता हाम्रो रबिन दाई पनि हुनुहुन्छ, देखाउनु त यता।
यता रबिन सर, यो गीतको शब्द लेख्ने मान्छे सर्जक है उहाँ चाहिँ।
ए नमस्ते नमस्ते नमस्ते। ल दुईतिर लाइभमा छौँ हामी है। हाम्रो अत्यन्तै विलक्षण प्रतिभा भएको बहिनी कल्पना विष्ट, जो एउटा दुर्गम ठाउँबाट हाम्रो भोजराज सर अनि हाम्रो अर्जुन भाइ गएर त्यहाँ गएर उहाँको घरमा पानी ल्याएको, उहाँलाई सपोर्ट गरेको मैले एकदमै नजिकबाट निहालिरहेको थिएँ। र काठमाडौँ आएपछि ल गीत रेकर्ड गराउनु पर्यो भनेपछि हामीले अलि हतार भए पनि तर मेहनत गरेका छौँ। यो गीतमा एकदमै धेरै मेहनत, रातारात नसुतिकन मेहनत गरेका छौँ।
हो
यो गीतलाई सबैले माया गरिदिनु होला र बहिनीको एकदमै उज्जवल भविष्यको कामना, भोलि भोलिका दिनहरूमा सहकार्य गर्न पाइयोस्।
हजुर पाइयोस्। र सबैजनाले अर्जुन सापकोटा युट्युब च्यानलमा छ, दाइले एकदम राम्रो शब्द मिलेर
सर अहिले बहिनीसँगै भइदिएको भए कस्तो हुन्थ्यो होला
बहिनी यहीँ हुनुभएको भए त साह्रै रमाइलो हुन्थ्यो। हामीले त बहिनीको भविष्यको लागि नै यो सबै गर्ने होइन रविन दादा,
है?
एकदमै।
बहिनीको राम्रो होस् जसरी हुन्छ, मनमा अझै पनि बहिनीलाई राम्रो भइदियो हुन्थ्यो, हुन्छ पनि।
त्यो बहिनी घर गइसक्नुभयो
अब बहिनीको जानुभएको छैन होला, खै कता हुनुहुन्छ अहिले चाहिँ, अब आउँदै हुनुहुन्छ कि। मेन कुरा चाहिँ के हो भने बहिनीको राम्रो भविष्यको कामना गरे हो हामीले चाहिँ, र अरू अरू केही कन्सर्न छैन।
र त्यत्तिको प्रतिभा चाहिँ हामीले अहिलेदेखि नै एकदमै राम्रो मलजल गऱ्यो भने भोलिको दिनमा गीत सङ्गीतलाई एउटा हाँक्न सक्ने खुबी भएको प्रतिभा।
मोलजल गर्नु पर्यो हो।
हामीले रेकर्ड गर्दा पनि दङ पऱ्यो। हामीले त सोचेको थियौँ अब एकैचोटि गाउँबाट ल्याउँदा त स्टुडियोभित्र त एकदम गाह्रो चिज हो नि त गाउनलाई, सक्दैन होला भन्ने पिर पनि परेको थियो, टाइम लाग्ला भन्ने पिर।
हो नि। तर तपाईँलाई थाहा थियो स्टुडियोमा बहिनीले त्यति सजिलै किन गाइन्? तपाईँलाई थाहा छ कि थाहा छैन? ल भन्नु, गेस गर्नुहोस्।
त्यो चाहिँ थाहा भएन। प्र्याक्टिस गर्नुभयो कि धेरै
अर्जुन सर भन्नुहोस्, अर्जुन सर तपाईँले भन्नुहोस्।
मैले चाहिँ यो चाहिँ के भन्न चाहन्छु भने बहिनीले त्यति छिटो त्यति सजिलै गाउनुको कारण चाहिँ
भाका सजिलै
अनि लगभग 2-3 दिन त्यो अन्तरालमा होइन यति धेरै सुनिन् बहिनीले, अनि त्यसले गर्दा पनि धेरै सहज भयो बहिनीलाई
दाइ बजाउनु न गीत। हाम्रो यता बादल दाइ चर्चित मोडल चर्चक
यो गीतको पनि मोडल।
स्टुडियोमा गएर गीत रेकर्ड गर्नको लागि।
नमस्ते नमस्ते सबैजनालाई।
उसलाई
र यो गीत चाहिँ सुटिङ गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ कुरा छ, त्यो हामी सेयर गर्न चाहन्छौँ।
व्यस्त छ, यता आइरहेको छ फोन, त्यही भएर
उता सुटिङ भइरहेको थियो, यता क्रिकेट भइरहेको थियो नेपालको होइन।
है।
अब हामीले यो गीतको लागि यो गीत राम्रो होस् भनेर हामीले क्रिकेट पनि त्यो दिन चाहिँ
बिचबिचमा हेर्नु
अरे
यसो बेला बेलामा अर्को सर्ट लिएको बेलामा मोबाइलमा हेर्ने होइन,
अब लाग्छ
त्यहाँ मोबाइल देखियो, त्यहाँ देखिन्छ।
देखेँ होइन, यसो लुकाएर पछाडि हेरेर भए पनि सुटिङ गरियो हामीले यो गीतको।
हामीले पनि हेर्दैछौँ। एकछिन कमेन्ट पढौँ क्या जस्तो लाग्यो मलाई।
अब विश्वकप नेपालको लागि एउटा विशेष थियो होइन, त्यो पनि त्यो भन्दा पनि अब यता हाम्रो सुटिङ बेलामा।
नेपाली शब्दकोशमा नै भेटिन्न त्यो शब्द जुन शब्दले हजुरको बयान गर्न।
ओके, कल्पना बहिनीको र मेरो गीत चाहिँ अर्जुन सापकोटा युट्युब च्यानलमा आइसकेको छ, सबैजनाले चाहिँ गएर हेरिदिनु होला।
धन्यवाद, धन्यवाद सुमनजी। अनि खगेन त अब त्यसरी चाहिँ नभनिदिनु होला, अब बुझ्नु भएन कतिपय कुराहरूमा, अब बुझ्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले पनि अरूको कुरा सुन्नुभयो होइन, अरूको कुरा, समाजको कुरा होइन, अन्य व्यक्तिका कुराहरू सुनेर अलिकति ऊ हुनुभयो, तर नत्र नि आफैमा त्यस्तै
र
Come on man,
नराम्रो मान्छे पनि होइन उहाँको बुवा।
congratulations, thank you सबैले, कङ्ग्रेचुलेसन
सबैजनाले
बुवालाई पनि त्यति गाली नगरिदिनु, कसैलाई गाली नगरिदिनुहोस्, गाली चाहिँ कसैलाई
सबैले। मौरी रसैमा लेख्नुहोस् त,
सबैले मौरी रसैमा
नगरिदिनुहोस् भन्न चाहन्छु।
मौरी रसैमा, मौरी रसैमा, ल मौरी रसैमा कतिजनाको मौरी रसैमा हुनुहुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भने लेख्नुहोस् त एक मिनट।
ठिकै छ, जे भोगियो यसले चाहिँ धेरै कुराहरू सिकायो अन्य अवस्थामा, अन्य दिनहरूमा।
यो गीत चाहिँ कहाँ कहाँबाट सेयर हुन्छ त्यो पनि हेरौँ न होइन।
अब यो कुराले सिकाएको कुरालाई चाहिँ अब हामीले अब कसरी प्रयोग गर्ने भन्ने कुरा हो।
कहाँ हुनुहुन्छ ठ्याक्कै आफ्नो अहिले हजुर ठ्याक्कै भएको लोकेसन कमेन्ट गर्नुहोस् त ल, सबैजनाले कहाँबाट सुन्दै हुनुहुन्छ ल
सबैजनाले चाहिँ अर्जुन सापकोटा युट्युब च्यानलमा छ, अर्जुन सापकोटा युट्युब च्यानलमा गएर
अब यस्तो नहोस् भन्ने हो होइन। अब आज जुन नियति मैले भोगेँ, आज जुन कुरा मैले भोगेँ, यो कुरा चाहिँ अब चाहिँ नभोग्न नपरोस्।
युट्युब च्यानलमा जानु होला है त।
सबैजनाले कमेन्ट गर्नु होला।
स्टार लभ thank you.
यो घटनाले धेरै पाठ सिकाएको छ, धेरै पाठ सिकाएको छ।
एकदम के भन्छ अरे, एकदमै धेरै
विगतमा पनि यस्तो त हुन्थ्यो, तर भए पनि यति साह्रो चाहिँ हुँदैन थियो अलिकता ठिक।
द्रुत गतिमा अगाडि बढिरहेको छ है
हामीले माया गर्नेको बहिनीलाई अरूभन्दा पनि, त्यही भएर सबैजनाले माया गरिदिनु होला।
तर पनि म मनैदेखि बहिनीलाई चाहिँ मनैदेखि यति धेरै माया छ नि, फेरि यस्तो मायालु लाग्छ बहिनी, यति क्युट लाग्छ, उसको स्वर आहा सुनिरहँ लाग्छ मलाई।
सुनिया नेउपाने नमस्ते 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 नमस्ते, कङ्ग्रेचुलेसन।
बहिनीको कलालाई म कति सम्मान गर्छु, कति सम्मान गर्छु। कलाकी खानी बहिनीलाई चाहिँ हामी सबैजनाले माया गर्नुपर्छ, साथ दिनुपर्छ भन्न चाहन्छु। तपाईँहरूले सबैजनाले माया गरिदिनु होला बहिनीलाई। बहिनीको भविष्य धेरै अगाडिसम्म छ। अनि अर्को कुरा, बहिनीको त यसमा
धन्यवाद हजुरहरूले। ल
कृष्ण
केही गल्ती
भर्खरै
अर्याल आयो, कृष्ण अर्याल भाइ।
छैन, बिचरा बहिनी कति खुसी थिइन् मसँग,
ल बाबु ल सबैले फुल्ली सपोर्ट हुनु पर्यो है। र अर्को कुरा के भन्न चाहन्छु भने अर्जुन सापकोटा युट्युब च्यानलमा गीत आइसक्यो र सबैजनाले चाहिँ अब म यो लाइभ चाहिँ इन्ड गर्छु।
हामीसँग, हाम्रो साथमा काठमाडौँमा बस्न पाउँदा यति खुसी थिइन्, यति खुसी थिइन् बहिनी।
हजुरहरूले चाहिँ गएर चाहिँ सबैजना यहाँ हुनुभएको सबै गएर चाहिँ
ओके, thank you. ल सबैले हेरिदिनु होला है।
म पनि इन्ड गरौँ सर। अब
होइन तपाईँ त्यहाँ कुरा गर्नु न, हजुरहरूले चाहिँ यहाँ भएको सबैजना चाहिँ अर्जुन सापकोटा युट्युब च्यानल गएर हेर्नु होला है त।
एकचोटि म कमेन्ट अझै पढ्छु। ललितजीले लेख्नु भएको छ, परिवारले भन्दा पनि अब कल्पना बहिनी चल्ने भएको देखेर षड्यन्त्र रचिँदैछ,
धन्यवाद।
के हो
मैले उनको स्ट्याटस हेरिसकेँ सर रे।
रिल पनि आफ्नै आम पसन्द गर्यो।
अनि सुनिताजी नमस्ते, रामशरणजी जय श्रीराम, शालिग्रामजी कङ्ग्रेचुलेसन भन्नुभएको छ, धन्यवाद।
हो र रिल बनाएर होइन
त्यसै गरी थापा घनश्यामजी सलाम छ सरलाई भन्नुभएको छ, धन्यवाद सर।
के हो दाइ? पर्ने त
हरिजी शुभकामना, गीत एकदम राम्रो छ भन्नुभएको छ, धन्यवाद। गीतलाई गरेको यो माया, बहिनीलाई गरेको यो मायाप्रति सधैँ म आभारी छु।
आउँछ अहिले आउँछ आएर
मलाई माया गर्नुहुन्छ भने म यति कुरा चाहिँ भन्छु, बहिनीलाई पनि माया गरिदिनु होला, बहिनीलाई पनि साथ दिनु होला। बिचरा बहिनीको के गल्ती छ र होइन, बहिनी कति ना एकदम के कस्तो बिचरा
ठिक छैन गर्नु
कति मायालु छिन् है।
हाल्नु अन्त त।
हाम्रो रबिन भाइलाई पनि धेरै धेरै सम्झना भन्नुभएको छ नवराजजीले,
सुन्यौ
नमस्ते नमस्ते, मिठो सम्झना।
धन्यवाद नवराजजी, उहाँबाट नमस्ते धन्यवाद भन्नुभएको छ। नारायणजी बिग फ्यान दाई भन्नुभएको छ, धन्यवाद। कमल बाबु नमस्ते, धन्यवाद। सर के भएको खास प्लिज छोटोमा जानकारी दिनु भन्नुभएको छ उहाँले।
मेरो पानी कुन हो? मेरो पानी कुन हो?
अनि
अर्जुन सापकोटा युट्युब च्यानलमा गीत आयो भन्नु।
अर्जुन सापकोटा युट्युब च्यानलमा गीत आएको छ। एकचोटि अब सबै कुराहरू दोहोऱ्याइरहन पनि कस्तो झ्याउ लागिरहेछ। विमला चन्द चाहिँ दाई हजुरको काम एकदमै राम्रो छ, धन्यवाद। घनश्याम खनाल दाई मेरो दाईले लेख्नु भएको छ, घनश्याम दाईले मेरो गाउँले भाइ अगाडि बढिरहनु, सफल र सामाजिक व्यक्तिको पछाडि विरोधीहरू पनि उत्तिकै हुन्छन्, आफ्नो बाटो लागिरहनु, कुविचारहरू आफै तह लाग्नेछन् भाइ भन्नुभएको छ। धन्यवाद दाई, धन्यवाद मायाको लागि। मेरो आफ्नै गाउँको दाई, एकदमै मायालु दाई हुनुहुन्छ। भावना खड्काजीले लेख्नु भएको छ, भोजराज सर हजुरलाई सल्युट छ भनेर, धन्यवाद भावनाजी। प्रकाश भारजी लेख्नु भएको छ, जसलाई राम्रो गर्न खोज्छु उही मान्छे दुश्मन बनेर आउँछ भन्नुभएको छ। कमेन्ट एकदम राम्रो हो यो पनि। रामकृष्ण नेउपानेजी मेरो साथी, खास के भएको हो र राजा भन्नुभएको छ। अहिले फोनमा भन्छु।
गीत चाहिँ राम्रो बनायो दाइ,
गायन्ती भट्टजी हजुरको योगदान अतुलनीय छ दाई, के गर्नु नबुझ्ने भएपछि भन्नुभएको छ, धन्यवाद।
गीत चाहिँ राम्रो बनायो।
पदम धामीजीले लेख्नु भएको छ, दाई हजुर महान हो। त्यसै गरी वीरेन्द्र बहादुर राणाजीले लेख्नु भएको छ, तपाईँको काममा प्रति सलाम छ भनेर। 1400 1300 जनाको हेर्दै हुनुहुन्छ अहिले। तपाईँहरू सम्पूर्णलाई अर्जुन सापकोटा युट्युब च्यानलमा गएर बहिनीलाई माया गरिदिनु होला, बहिनीको नयाँ गीत आएको छ हेरिदिनु होला भन्न चाहन्छु। अब बोल्ने त्यति मन थिएन, मन नहुँदै पनि अहिले यसरी लाइभमा आएर बहिनीको गीत आएको छ भनेर भन्न बाध्य कस्तो भन्नाले अब यो बहिनीलाई आफै ल्याइयो यहाँसम्म, अनि आफै त्यो गर्नु त भएन, सपोर्ट त गर्नुपर्छ भन्ने लागेर लाइभमा आएको छु सबैलाई जानकारी दिनको लागि। बहिनी अहिले मेरो साथमा यहाँ हाम्रो साथमा भइदिएको भए कति मजा आउँथ्यो होला, हुनुहुन्न। अब मिल्यो भने बहिनीको साथमा लाइभमा आउला होइन, आउनेछौँ।
आउनेछौँ।
त्यो मिलेछ भने, त्यो वातावरण मिलेछ भने, नत्र भने अब म कसैलाई आरोप प्रत्यारोप लाउने पक्षमा छैन। बस अब एकदम क्या एकदम कुल पारामा गएर सुत्न मन छ क्या मलाई, एकदम यस्तो भइरहेछ क्या, अब एकदम टाउको पनि दुखिरहेको जस्तो, एकदम जाँगर पनि नभए जस्तो, ज्यानमा तागतै नभए जस्तो, त्यस्तो फिल भइरहेछ। गोविन्दजी, कल्पना बहिनीलाई कसैले पनि चिन्दैन थिए पहिले दाजु, हजुरको कामले गर्दा संसारका मानिसहरूले चिनेका छन्, धन्यवाद गोविन्दजी। सुमनजी लेख्नु अलवेज ग्रेट जब दाजु भनेर लेख्नु भएको छ, धन्यवाद सुमनजी। मानबहादुर छेत्रीजी गुड लक भन्नुभएको छ। सबैजनाले टिकटक पनि बनाइदिनु होला है, टिकटक बनाइदिनु होला। मानजेसीमा आएको छ, मानजेसीमा आएको छ अरे टिकटक पनि सबैजनाले हेरिदिनु होला, साथ दिनु होला।
मैले पठाइदिएछु सरलाई।
हुन्छ अब भने बरु म बिदा हुन्छु एकछिन, अनि अहिले पछि बरु लाइभमा आउला। अहिले चाहिँ म बिदा हुन्छु। सबैजनालाई फेरि अन्तिममा भन्न चाहन्छु, अर्जुन सापकोटा युट्युब च्यानलमा बहिनी कल्पनाको गीत आएको छ, नयाँ गीत, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला। धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद।